स्वतन्त्र उम्मेदवारी दिएर प्रदेश सभा सदस्यमा निर्वाचित तर शपथ खान नपाएका एकजना माननीयको खोजीमा यतिबेला 112 देशका प्रहरी खटिएका छन्। इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँले निर्वाचित तर शपथ नखाएका मनाङ प्रदेश 6बाट 1410 मतले विजयी प्रदेशसभा सदस्य दीपक मनाङ्गे उपनाम भएका राजीव गुरुङ विरुद्ध रेड कर्नर नोटिस जारी गरेको हो। एनसीबी काठमाडौँको पत्रका आधारमा मनाङ्गेलाई इन्टरपोलले सर्वाधिक खोजीमा राख्ने गरी रेड कर्नर नोटिस जारी गरेको हो। रेड कर्नर जारी भएसँगै मनाङ्गेको हुलिया, सम्पर्क नम्बर, सम्पर्क इमेल र उनको पासपोर्टका आधारमा 112 सदस्य रहेको इन्टरपोलका एनसीबीले खोजी तीव्र बनाएका हुन्। देशको केन्द्रीय अनुसन्धान ब्युरो, महानगरीय प्रहरी कार्यालय र अदालतका फैसला कार्यान्वयन दस्ताको खोजीमा रहेका उनको इन्टरपोलका सदस्य राष्ट्र समेत खोजी गरिरहेका छन्। दीपक मनाङ्गे अहिले अर्का गुण्डा नायकको चक्रे मिलन भन्ने मिलन गुरुङलाई 2061 वैशाख 31मा महाराजगञ्ज स्थित सिफाङ रेस्टुरेन्टमा तरबार हानेर हात छिनाएको घटनाको अन्तिम फैसला कार्यान्वयनको लागि प्रहरी खोजीमा रहेका हुन्। उनलाई प्रहरीले घटनाको एक वर्षपछि 2061 चैत 18मा पक्राउ गरी अदालतमा बुझाएको थियो। काठमाडौँ जिल्ला अदालतले 2062 वैशाख 13मा मनाङ्गेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। काठमाडौँ जिल्ला अदालतले मनाङ्गेलाई कर्तव्य ज्ञान मुद्दामा 2 वर्ष कैदको सजाय सुनायो। उनी दिल्ली बजार कारागारमा सजाय भुक्तान गरेर 2063 माघ 28मा रिहा भएका थिए। यही मुद्दामा प्रतिवादी रहेका गणेश लामा, रेवत कार्की, रोशन सुनुवार र उमेश लामाले भने सफाई पाएका थिए। यही मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले पुनरावेदन अदालत पाटनमा पुनरावेदन दियो। पुनरावेदन अदालतले 2069मा कर्तव्य ज्ञान मुद्दा ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष कैदको फैसला गरेको थियो। अन्यका हकमा भने जिल्लाकै फैसला सदर भएको थियो। पुनरावेदन अदालत पाटनको फैसलाको समेत पुनरावेदनका लागि सरकारी वकिलको कार्यालयले सर्वोच्चमा मुद्दा लगेको थियो। मुद्दामा मनाङ्गे बाहेक अन्यका हकमा समेत सजाय माग गरिएको थियो। सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसलामा सदर गर्यो। यही मुद्दामा दाबी विरोध नगरेका मनाङ्गे अहिले विश्वका 112 देशका प्रहरी सूचीमा मोस्ट वान्टेड बनेका छन्।